नमस्कार, म Bidesh Karki. I want welcome everyone to Word Warriors Dharan. This is the second episode of Word Warriors Dharan. Like the first episode, यसमा पनि हामीले धरानको लोकल पोइट्सहरूलाई ग्यादर गरेर will be performing and presenting poems in YouTube. Big shout out to Dharani Craze for associating with us. Big shout out to Sundar Sound Service for providing this sound service to us. Big shout out to Spoken Word Nepal and Word Warriors Nepal. I hope you like this episode. Thank you.
नमस्कार सबैलाई, मेरो नाम श्रद्धा श्रेष्ठ र आज तपाईँहरूको सामु म गाउँदेखि सहरको यात्रा भन्ने कविता भन्न गइरहेको छु। गाउँदेखि सहरको यात्रा। पहिलो ताल त्यो प्रकृतिले आफ्नो अंश दिएर सजाएको मेरो गाउँलाई छोडेर जाँदा म एकदमै रोएको थिएँ। मेरो धड्किरहने मुटुको धड्कनलाई नै एकताल सट्ट रोकाइदिने त्यो कोइलीको कुहु कुहु, कागको काँ काँ र खोलाको सलल्ल आवाजलाई सम्झेर म त्यो दिन एकदमै रोएको थिएँ। आमाको त्यो लाली गुराँसको रङले भिजेको सुतीको सारीमा आँसु पुस्दै र बाबाको त्यो हिलोले पोतिएको खुट्टा छुँदै म आफ्नो रङ्गै रङले भरिए तापनि फुङ्ग उडेको गाउँलाई विकास गर्छु भन्दै सहरतिर लागेँ। सहरमा न मैले बड्को ओढेर सुतेको मान्छेहरू झैँ घाँसहरू नै भेटेँ, न त शीतल हावा दिएर मनलाई नै एकताल मुसुक्क हँसाइदिने बाँसहरू नै भेटेँ। बस्न खान सुत्न एउटै कोठा पाएपछि, बस्न खान र सुत्न एउटै कोठा पाएपछि मैले मेरो गाउँको त्यो धेरै रहस्यहरू बोकेको चौतारीलाई सम्झेँ। मैले मेरो गाउँको त्यो सधैँभरि गीत गुन्जाइरहने रुखहरूलाई सम्झेँ। मैले कहिले पनि ऐया नभनी आफ्नो छातीमा हिँड्न दिइरहने त्यो मैदानहरूलाई सम्झेर मैले मेरो त्यो सानो गाउँमा रहेको सानो घर र त्यहाँ रहेको ठुलो मनलाई सम्झेँ। यी सहरियाहरूको स्वार्थी हँसाइलाई देखेर म छक्क परेँ र मैले मेरो गाउँको त्यो सधैँभरि गुन्जिरहने निस्वार्थ हँसाइलाई सम्झेँ। मेरा आँखाबाट चुहिएका ती गाउँका यादहरूलाई समेट्न खोज्दै गर्दा मलाई सहरको कोलाहलले झस्कायो र मेरा ती यादहरू मेरो यो हत्केलामा नै बिलायो।